सबैलाई नमस्ते। म अन्सु लोहनि तपाईँहरूको माझमा छु। उहाँ दाई हुनुहुन्छ मनिष लोहनि। केही समय अगाडि यस्तो अवस्थामा हुनुहुन्थ्यो, तर आज हेर्नुहोस् त यो अवस्थामा हुनुहुन्छ। सबैले चाहिँ मनिष बचाउ यो अवस्थामा ल्याउन सहयोग गर्नुहुने सबैप्रति आभार सम्मान व्यक्त गर्न चाहन्छौँ। बेसीसर नगरपालिका वडा नम्बर 1 सानो धिमिरे घर भएका मनिष लोहनि वैशाख 18 गते काफल टिप्न जाने क्रममा रुखबाट लडेर गम्भीर घाइते भएपछि उहाँलाई उपचारको लागि चितवनमा रहेको सिएमएच पुरानो मेडिकल कलेजमा लगिएको थियो। उहाँको उपचारको लागि 20 लाखभन्दा बढी रकम चाहिन्छ भनेपछि उहाँको परिवारले हार मानिसकेको अवस्था थियो। उहाँ दाईको त्यो आँसु पुछ्नुपर्छ है, उहाँलाई बचाउनुपर्छ है भनेर हामी सबै जुट्यौँ। निकै गाह्रो अवस्थामा हुनुहुन्थ्यो, परिवारले आस मारिसकेको अवस्था थियो। यो परिवारलाई हामीले सहयोग गर्नुपर्छ है भनेर मनिष बचाउ अभियान चलायौँ। अहिले यस्तो अवस्थामा हुनुभएको छ। यो भिडियो पुरा हेरिदिनु होला, सबै थाहा पाउनुहुनेछ। सुरुवाती दिनदेखि उहाँ दाईलाई नयाँ जीवन दिन जुट्नुहुने तपाईँहरूको भाइ चेला छोरा साथी म अन्सुल मनैदेखि सम्मान, मनैदेखि आभार व्यक्त गर्न चाहन्छु। तपाईँहरू सबैको जय होस्। नमस्ते। सबैलाई नमस्ते। म अन्सुल लोहनि तपाईँहरूको माझमा छु। आरामै हुनुहुन्छ? के छ, खाना खानुभयो हजुरले? हो। के छ त तपाईँको अवस्था कस्तो छ? ए, एकदम राम्रो छ है। अनि के छ अहिले, कुनै केही दुखेको केही छ, त्यस्तो केही भएको छ? केही भएको छैन है। तपाईँ कति महिना अस्पताल बस्नुभयो? 5 महिना बस्नुभयो है। बिचरा अहिले अब पहिलाको भन्दा अहिले उहाँको स्वास्थ्यमा राम्रो सुधारहरू आइरहेको छ। उहाँ अहिले खुसी हुनुभएको छ। हो, तपाईँले धेरै माया गरेर सहयोग गरिदिनु भयो। तपाईँलाई केही थाहा छ? तपाईँलाई के थाहा छ ल भन्नु दाइ? तपाईँको हामीले मनिष बचाउ अभियान चलायो, त्यसमा कति रकम उठ्यो थाहा छ तपाईँलाई? कति उठेछ? 20 लाखभन्दा बढी रकम उठ्यो है। तपाईँले के भन्न चाहनुहुन्छ र के भन्न चाहनुहुन्छ?
धेरै मेरो तर्फबाट मैले धन्यवाद छ। मेरो लाइनमा यस्तो बताइदिनु भयो। भर भर विश्वास लागेको थिएँ, अहिले के कस्तो लागेँ, सर मेरो लागि बताइदिनु भयो। धेरै मैले धन्यवाद छ है।
मनिष बचाउ अभियानमा सहयोग गर्नुहुने सम्पूर्ण देश विदेशबाट छरिएर बस्नुहुने सम्पूर्ण नेपालीहरूलाई म सलाम गर्न चाहन्छु। सबैको जय होस्, सबैको भलो होस्। उहाँको अवस्था अहिले एकदम राम्रो भइरहेको छ। सबैलाई चाहिँ देश विदेशबाट छरिएर बस्नुहुने सम्पूर्ण सहयोगी मनका धनीहरूलाई म मेरो हृदयदेखि नै मनिष बचाउ अभियानको टिमको तर्फबाट र मनिष लोहनिको परिवारको तर्फबाट धेरै धेरै मुरी मुरी धन्यवाद दिन चाहन्छु। हस् त, धन्यवाद।